डाक्टर गोविन्द केसी नेपालमा अनसनको पर्याय झैँ बनिसकेका छन्। नेपालको चिकित्सा शिक्षा क्षेत्र सुधारको मुद्दामा उनी झण्डै 13 वर्षको अवधिमा 23 पटक अनसन बसिसकेका छन्। पछिल्लो अनसनका क्रममा डाक्टर केसीले गेटामा शहीद दशरथ चन्द चिकित्सा शिक्षा विश्वविद्यालय सञ्चालन गर्न, निजी मेडिकल कलेजको सिट संख्या वृद्धिको निर्णय खारेज गर्न, स्वास्थ्य प्रतिष्ठान र विश्वविद्यालयमा पदाधिकारी नियुक्त गर्न माग गरेका छन्। त्यस्तै विगतको सम्झौता अनुसार इलाम, उदयपुर र डडेलधुरामा मेडिकल कलेज सञ्चालन गर्नुपर्ने माग उनको छ। राजनीतिक मागकै कारण आलोचना खेप्दै आएका केसीले यो पटक भारत सरकारसँग कुरा गरेर अतिक्रमित नेपाली भूमि लिपुलेक फिर्ता ल्याउनु पर्ने माग पनि राखेका छन्। युक्रेन र गाजामा भइरहेको नरसंहारकारी युद्ध तुरुन्त बन्द गर्नुपर्ने अन्तर्राष्ट्रिय माग पनि डाक्टर केसीको रुस र इजरायलसँग छ। हैजा महामारीको चपेटामा परेको जाजरकोटदेखि भूकम्पले सोत्तर बनेको हाइटीसम्म आफ्नै खर्चमा उपचारका निम्ति पुग्ने व्यक्ति हुन् डाक्टर गोविन्द केसी। सन् 2001मा भारतको गुजरातमा भूकम्पले ठूलो क्षति पुर्याउँदा उनले 3 हप्ता त्यहाँ बिताएका थिए। त्यसपछि उनी सन् 2005मा पाकिस्तानको काश्मीर क्षेत्रका भूकम्पका घाइतेको उपचारका लागि 2 हप्ता बसेका थिए। सन् 2008मा बर्मामा आँधी आउँदा उनी त्यहाँ पनि पुगे। चिकित्सा पेसाका लागि कुनै समय, सीमा र भौगोलिक विकटताले रोकिनु हुँदैन। उनले बुझेको पेसागत धर्म हो यो। डाक्टर केसी पैसाको लागि कहिले नदौडिने चिकित्सक हुन्। उनले जागिरबाट जति कमाए सबै सेवाको लागि नै खर्च गरे। केसी 2014 सालमा रामेछापको माकादुम सिमलेमा जन्मेका हुन्। ग्रामीण क्षेत्रमा केसी परिवार सम्पन्न परिवारमै गनिन्थ्यो। पढाइमा अब्बल केसीले 2029 सालमा काठमाडौँको पद्मोदय हाई स्कुलबाट द्वितीय श्रेणीमा एसएलसी पुरा गरेर ढाकाबाट एमबिबिएस उत्तीर्ण गरेका हुन्। सन् 1985मा एमबिबिएस सकेर काठमाडौँ फर्किने बित्तिकै उनले शिक्षण अस्पताल हाड जोर्नी विभागमा हाउस अधिकृतको जागिर पाए। एक वर्षपछि उनले लोकसेवामा नाम निकालेर टेकु अस्पतालमा मेडिकल अफिसरको रूपमा काम थाले। त्यही क्रममा उनी 1989मा एमडी पढ्न पुनः ढाका प्रस्थान गरे। 1993मा अध्ययन सकेर उनी नेपाल फर्किए। नेपाल फर्किएपछि उनले प्राध्यापन र शल्य चिकित्सक दुवै काम एकसाथ सुरु गरे। सन् 1993तिर सुरुको 8 महिना उनले निशुल्क काम गरे। 1994देखि उनी आइओएममा जागिरे भए। काम गर्दै गर्दा पनि उनी फुर्सद मिल्यो कि दुर्गमका बस्तीमा सहयोगका लागि जान थाले। दुर्गममा काम गर्न जाने समयमा कहिलेकाहीँ अनुमान गरेको खर्चले नपुग्दा उनी साथीभाइहरूसँग सहयोग माग्थे। उनले शिक्षण अस्पतालमा काम गर्दै गर्दा दुर्गम ठाउँका बिरामी हुँदा अन्तिम अवस्थामा मात्र अस्पताल आइपुग्ने र त्यो अवस्थामा पनि उपचार गर्न नपुगेर उपचार नगरी फर्किएका बिरामी देखेपछि उनले गाउँ गाउँ डुल्दै गरिब, असहाय र उपचार नपाएकाहरूको सेवामा लाग्ने निर्णय लिए। सन् 1994मा उनले काठमाडौँ वरपरका गाउँमा स्वास्थ्य शिविर सञ्चालन गरी अघोषित रूपमा अभियान प्रारम्भ गरेका थिए। उनी गाउँ गाउँमा पुग्दा भेटेका बिरामीको निशुल्क उपचार गर्ने र गाउँमा कार्यरत स्वास्थ्यकर्मीलाई तालिम दिने काम गर्थे। यी कामका लागि एक पटकमा 2 देखि 3 हप्तासम्म गाउँमै बिताउँथे। गाउँ गाउँमा गएर निशुल्क उपचारको अभियान त चलाइरहेकै थिए। पछि चिकित्सा शास्त्र अध्ययन संस्थान राजनीति, भ्रष्टाचार जस्ता विकृतिको घर बनेपछि उनले सत्याग्रहको बाटो समाते। डाक्टर केसीले 2069 साल यता श्रृङ्खलाबद्ध रूपमै अनसन बसिरहेका छन्। उनी एक पटक होइन, दुई पटक होइन, 23 पटकसम्म अनसन बसिसकेका छन्।
उनी पहिलो पटक 2069 असार 21मा चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएममा वरिष्ठताका आधारमा डिन नियुक्ति गरिनुपर्ने माग राखेर अनसन सुरु गरेका थिए। असार 24मा त्रिवी कार्यकारी परिषदले उनको माग सम्बोधन गर्दै वरिष्ठताको सूचीमा पहिलो नम्बरमा रहेका डाक्टर कुमुद कुमार काफ्लेलाई आईओएमको डिन नियुक्त गरेपछि अनसन तोडेका थिए। त्यसबेला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री थिए। त्यसयता उनी कहिले के सुधारको माग गर्दै त कहिले सहमति कार्यान्वयन गर्न माग गर्दै पटक पटक अनसन बसिरहेका छन्। अनसनका क्रममा धेरै पटक सहमति भएको छ भने कतिपय अनसन सहमति बिना नै तोडिएको छ। कतिपय अनसनमा राजनीतिक माग राखेको भन्दै उनले चर्को आलोचना पनि खेपेका छन्। सरकारले आफूसँग पहिले गरेको सहमति पालना हुनुपर्ने माग राख्दै उनी सातौं अनसन बसेका थिए, तर नाकाबन्दीको कारण देखाउँदै उनले पछि अनसन फिर्ता लिए। नौं अनसन पनि उनले सहमति बिना नै तोडे। त्यतिखेर केसीले चाडपर्वको समय भएको भन्दै अनसन तोडेका थिए। चिकित्सा शिक्षा ऐन संसदबाट पारित गर्नुपर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की र आयुक्त राजनारायण पाठकलाई महाअभियोग लगाउनु पर्ने र चिकित्सा शिक्षाको शुल्क माथेमा कार्यदलले सुझाए अनुसार लिनुपर्ने लगायतका माग उनले राखेका थिए। उनले 11औं अनसन पनि प्राकृतिक विपत्तिको बेला अनसन बस्नु उपयुक्त नहुने कारण देखाउँदै 23 दिनमै अनसन स्थगित गरेका थिए। उनले आफ्नो 12औं अनसन पनि दशैंको कारण देखाउँदै स्थगित गरेका थिए। जुम्लामा गएर 15औं अनसन बसेका केसीलाई स्वास्थ्य अवस्था बिग्रिएपछि जुम्लाबाट जबरजस्ती काठमाडौँ ल्याइएको थियो। यद्यपि पछि सरकारले माग पूरा गर्ने सहमति भने गरेको थियो। उनको 16औं अनसनमा पनि सरकारसँग सम्झौता भएन। सम्झौता अनुसार चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गर्न माग गर्दै अनसन बसेका थिए। केसीका सबै माग नागरिकको हितमा नभएको भन्दै नागरिक अगुवाहरूले अनसन तोड्न अपिल गरेपछि उनी पछि हटेका थिए। केसी 17औं अनसन डडेलधुरामा बसेका थिए, तर भारतले नेपाली भूमि मिचेर नक्सा सार्वजनिक गरेपछि अनसन तोडेका थिए। उनको 18औं अनसनमा पनि सरकारसँग वार्ता र सहमति भएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग लगायत विभिन्न माग राखेर अनसन बसेका केसीले कतैबाट पनि वास्ता नभएपछि 22औं अनसन आफैले भङ्ग गरेका थिए। केसीका अनसनहरूले नेपालको स्वास्थ्य र चिकित्सा शिक्षा क्षेत्रमा महत्त्वपूर्ण परिवर्तन ल्याएको छ। सरकारलाई मेडिकल कलेजहरूको सम्बद्धता नियमन गर्न र माथेमा प्रतिवेदनका सिफारिसहरू लागू गर्न उनले बाध्य पारेका छन्। 23औं पटक अनसनमा बसिरहँदा अब भने आन्दोलनको प्रभावको समीक्षा गर्नै पर्ने बेला भएको छ। उनले पटक पटक अनसन बस्दाको उपलब्धि के हो भनेर कतिपयले प्रश्न उठाउने गरेका छन्। केही समय अघिसम्म नेपालको चिकित्सा शिक्षा क्षेत्र अस्तव्यस्त थियो। न्यूनतम मापदण्ड नै पुरा नगरेका मेडिकल कलेजलाई पैसाको आडमा जथाभावी सम्बन्धन दिइन्थ्यो। मेडिकल कलेजको सिट र शुल्क निर्धारण गरिएको थिएन। पैसा हुने धनी मानिका छोराछोरीले मात्र चिकित्सा पढ्न पाउँथे। पूर्वाधार दक्ष जनशक्ति बिनाका कलेजमा पढेर विद्यार्थीहरू डाक्टर बन्थे, जसकारण नागरिकहरूले गुणस्तरीय स्वास्थ्य सेवा पाउन मुस्किल थियो। तर डाक्टर केसीको आन्दोलन र अभियानकै कारण मेडिकल शिक्षामा भएका यस्ता खाले विकृतिहरू हटेको धेरैले स्वीकार्छन्। केसीको अभियानकै कारण मेडिकल कलेजमा विद्यार्थीहरू भर्नाका लागि निश्चित शुल्क र विद्यार्थीहरूले योग्यता क्रमका आधारमा भर्ना हुन पाएका छन्। चिकित्सा शिक्षा सुधारका लागि केसी लागि परेपछि नै चिकित्सा शिक्षामा देखिएका व्यथिति कम भएको छ। चिकित्सा शिक्षाको गुणस्तर मजबुत बनाउन र स्वास्थ्य सेवालाई सबैका लागि पहुँच योग्य बनाउने दिशामा दबाब सृजना समेत गराउन उनी सफल भएका छन्। कुनै समय थियो गोविन्द केसीले अनसनको घोषणा गर्दा देश नै तरङ्गित बन्थ्यो।
उनले अनसन नै बसेर सत्ता हल्लाउने सम्मको शक्ति देखाएका थिए। उनको आन्दोलनलाई हरेक पक्षबाट विशेष महत्त्वका साथ हेरिन्थ्यो। उनको मागका विषयलाई लिएर सडकदेखि सदनसम्म चर्चा परिचर्चा हुन्थ्यो। तर पछिल्लो समय भने उनको समर्थन भन्दा पनि आलोचना बढी हुने गरेको छ। चिकित्सा सुधारका मुद्दा भन्दा राजनीतिक मुद्दामा उनी बढी केन्द्रित हुन थालेपछि केसीमाथि प्रश्न उठ्न थालेको हो। उनले कुनै समय माओवादी अध्यक्ष पुष्पकमल दाहालमाथि युद्ध अपराधको अनुसन्धानको माग राखेपछि थप आलोचना खेपे। निजी मेडिकल कलेजहरूको सङ्घले उनलाई निजी लगानीलाई निरुत्साहित गर्ने खेलमा लागेको आरोप निरन्तर लगाउँदै आएका छन्। समग्रमा केसीका अनसनहरूले नेपालको स्वास्थ्य क्षेत्रमा सकारात्मक परिवर्तन ल्याए पनि राजनीतिक र निजी क्षेत्रबाट आउने आलोचनाले उनको आन्दोलनलाई पछिल्ला केही वर्षमा जटिल बनाएको छ। साथै उनकै समर्थक र सहयात्रीहरूले पनि उनका यस्ता मागहरू प्रश्न उठाउने गरेका छन्। पछिल्लो समय उनले अनसन घोषणा गर्दा धेरैलाई चासो पनि हुँदैन र उनको यो अभियानलाई कतिपयले व्यक्तिगत स्वार्थको रूपमा व्याख्या गर्ने गरेका छन्। सम्पूर्ण चिकित्सा क्षेत्रमै धेरै कुराहरू सुधार गर्न आवश्यक भए पनि डाक्टर केसीको आन्दोलन चिकित्सा शिक्षामा मात्रै केन्द्रित भएको टिप्पणी हुने गरेको छ। मेडिकल कलेजहरू खोल्ने कुरामा उनको जोड धेरै देखिए पनि स्तरीय अस्पताल चलाउने कुरामा जोड देखिँदैन। तर जति नै लोकप्रियता गुमाउँदै गए पनि उनले आफ्नो अभियानलाई भने निरन्तरता दिइ नै रहेका छन्।